बाउ उल्टो भएर बच्चा नि उल्टो भयो होला भनेको।
अनि अब यति औषध चाहिँ नितुले लिएर आएकी छिन्, देख्न सक्नुहुन्छ। पोलेर उतो गरिराख्नु गाइज।
हामीले
हस्पिटलको रिपोर्टै हेर्न सक्नुहुन्छ यहाँ।
सिर्फ बेड मिलाउनु भएको है, अरू केही पनि होइन। बेड मनोज बाबुलाई लगेको त यो तिम्रो बुढा हो, उसको नि बुढा उही, उसको नि बुढा उही।
बुढेको बुढा दुईजना
अब कन्टेन्टको लागि हो, यिनीहरूले बच्चा पाएको जस्तो गरेको यताउति भनेर धेरैजनाले हामीलाई चाहिँ एकदमै ब्लेम गर्नुभएको थियो।
अरे मलाई लैजाऊ, बेबीलाई नलैजाऊ भन है।
हात दे, पहिला हात दे नि, हात दे। त्यो होइन, व्रत भनेको आफ्नो मनदेखि बस्ने कुरा हो।
फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सम्पूर्णलाई नयाँ ब्लगमा। अनि गाइज मैले चाहिँ आज इन्ट्रो स्टार्ट एक्लै गरेँ र मैले आज इन्ट्रो स्टार्ट गर्थिनँ किनकि मलाई इन्ट्रोमै आधा घन्टाको ब्लग गराउँछ। नितु दिदीले इन्ट्रोमै के के कुरा गर्छ। आउन आउन आउन, हेलो गाइज भन।
दिदीले नि भ्लग बनाउनु हो।
ओ अनि यहाँ आउनुहोस् न त। अनि गाइज अनि मैले चाहिँ यहाँ यसो उसमा भन्छु भनेको एलुले भनिदिइहाल्नु भयो कि गाइज अनि आज चाहिँ नानी बाबु आउनु भएको छ। आउनु भएको चाहिँ हिजो आएको भ्लग चाहिँ नानी बाबुकोमा हेरिसक्नु भयो होला अनि आइसक्यो होला। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि एलेक्स एलु म आज हस्पिटल जाने होइन, अनि मलाई आज सुई लगाइदिन्छ, मलाई कस्तो डर लागेको छ, तिमी नि हिँड न।
उसले यो घर त देखेको छैन त भिडियोमा त, ए ब्लगमा।
लियोको घर भ्लगमा देखाएन? अस्ति देखाएको थिएँ त, देखिनौ?
नाइ, मम्मीको मोबाइलमा त देखाएन।
मम्मीको मोबाइलमा देखाएन? पहिला तिमीलाई लाएर छोडिदिन्छु ल, त्यसो भए रुक,
माथि गर्दै हेरेको भेटेर।
त्यसो भए अबको यो भ्लगमा देखाएको भए त तिमी र म भन् लियोको घर हुन्छ। र जाउ मुख धुँदै गर, म आउँछु है, अनि ड्रेस लाउने हस्। अनि गाइज आज चाहिँ हाम्रो हस्पिटल डे, खास अस्ति जानुपर्ने थियो कि, अनि म चाहिँ गएको थिएन, मतलब गएको थिएन भन्दा पनि बार पारेर जानुपर्छ नि त। अनि हामीलाई तिनवटा हप्तामा तिनवटा बार मात्र बोलाउनु भएको हुन्छ, आइतबार, मङ्गलबार, बिहिबार। हजुर खै नानी, अब मैले मेरो कपालमा काटेन अहिले, उठेर अहिले भ्लग गर्दा नि बाँच्नुपर्छ। लु मेरो यस्तो लामो कपाल छ, तपाईँको काँटाले मेरो कपालै भेट्दैन।
अरे तिमीले लुगा खाऊ क्या काँटा,
भगवान् कसम, तिनीहरूले कहाँ राखेको कि
तिमीहरूलाई के काम र काँटा कपालै
जानु नि त्यो वरपर खस्यो होला। सो गाइज अनि मैले चाहिँ बिहान बिहानै भ्लग, बिहान बिहानै त के भन्नु हौ, 9 त बजिसक्यो, 9 बज्नु आँट्यो कि भ्लग स्टार्ट गरेँ। अनि मम्मी चाहिँ यता हुनुहुन्छ, म चाहिँ यता छु। हजुर नहेरिकन जानु न। अनि गाइज हाम्रो इच्छा बेबीलाई हेलो भन न, अबि मरक्कै भएर गइदिन्थ्यो नि त।
हेर्नु, मागेको दिन्न।
एलेक्सलाई चाहिँ मागेको दिन्न? के मागेको तिमीले बेबीसँग?
यो
लियो? गाइज लियोसँग चाहिँ ए ऊ पनि मलाई नै बोलाउन आएको अरे।
हिँड्नु बाबल।
ल भन त किन बोलायो? गाई पहिला चाहिँ सन्तोष चाहिँ खासै सुत्नु मान्नु हुँदैन, उहाँहरूलाई कम्फर्टेबल हुँदैन। अहिले चाहिँ उहाँहरू हिजोबाट चाहिँ छुट्टिन नसकेर एउटै बिस्तारामा लम्पसार हुनुहुन्छ।
कम्फर्टेबल।
अनि ल स्वागत छ तपाईँलाई।
ए अघि भने
सानो कता
कति
हेर न,
हरायो?
यस्तै ऊ त्यहाँ ल त कति मुतैसक्नु भयो
हेर्नुहोस्, सानो अर्को त हरायो।
हो? ए
मम्मीले मागिरहेको
उता छ कि, उतै छ के।
कता,
सो गाइज अनि लियोलाई र बेबीलाई चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ।
कुन ठाउँमा?
कुन ठाउँमा मलाई थाहा छैन कि, जाऊ त खोज्दै गर, म भ्लग गरेर आउँछु है। अब एकैछिन है।
परेशान परेशान पाइ छैन, पलि छैन भनिदेऊ न, पलि छैन भनिदेऊ न।
अनि यहाँ बेबीलाई र एलुलाई देख्न सक्नुहुन्छ। तिमीले अस्ति दिदी घर जानु भनेको होइन? ल भन नि त दिदीलाई, दिदी मलाई लिएर जानु भन्दा
जाऊँ ल, जाने मसँग हो हो।
जाने कि नजाने दिदीसँग?
अब मम्मी र सन्तोष काठमाडौँ आउँदाखेरि मलाई लैजाऊ, बेबीलाई नलैजाऊ भन है। हस् हस्, मलाई दिदीको घर जसरी पनि लिएर जाऊ, नत्र म यहीँ बसेर रोइदिन्छु नि, यहाँ बसेर मारेर रोइदियो है, खुट्टा यसरी यसरी फालिदिएर हुन्छ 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 भन न,
हुन्छ कि नै? जाने कि नै दिदी घर एलु?
जाने भन न, जाने हो।
जाने कि नै?
अब एलेक्सलाई लिएर आउँदा मम्मी एलेक्सलाई तपाईँहरूले ल्याउनु भयो भने एलेक्सले पनि यहाँ भुइँमा बस्छ, खुट्टा फालेर उहाँ उहाँ पारेर रुन्छ, नलैजाऊ त मलाई घर भनिदेऊ न, भनिदेऊ।
सो गाइज अब चाहिँ मम्मीहरूले लिएर जानुहुन्छ किनकि काठमाडौँ चाहिँ आलु एकचोटि जानुभएको थियो नि इन्टरभ्यू हाम्रो दिनु पर्दाखेरि, त्यसपछि चाहिँ देखेँ, त्यसपछि चाहिँ जानु भएको छैन।
फोन
अब चाहिँ बाबु ए अब चाहिँ लक्ष्मी नानी थिम जा, अब मम्मी र कान्छा जाँदाखेरि चाहिँ लिएर जानुहुन्छ। यो बेबी धेरैचोटि गइन् गाइज काठमाडौँ, जन्मेबाट अहिलेसम्म 10 चोटि गइसकिन् होला मान्छे, एकचोटि मात्र गएको एलु चाहिँ।
ए एलेक्स गएन एकचोटि बिचरा, अब एलेक्सलाई लैजाने हो।
अनि त्यही भएर योचोटि चाहिँ बेबीलाई छोडेर एलुलाई लिएर जानुहुन्छ मम्मीहरूले। यो बेबीलाई लिएर गए हुन्छ।
खुसी म
जाऊ है तिमी खुरुक्क लगाएर जान्छौ कि नै भन त? जान्छु अरे, राम्ररी जाऊ हस्। हुन्छ हुन्छ हुन्छ। सो त्यही हो गाइज। अनि अब चाहिँ म रेडी हुनुपर्छ, घाँटी यसरी समातेर गरिदिन्छु, रेडी हुनुपर्छ।
हेर्नु न त्यसले आमामा
अनि एलेक्स चाहिँ त्यहाँ स्कुल जानलाई रेडी हुनुभएको छ।
अहिले त झन् त्यो कुकुरको माथि सुत्दियो कि मस्त लाएर।
बेबी तिमीलाई दिदीको माया लाग्छ कि कुकुको? लक्ष्मी भन त, भन न। ए मैले चाहिँ भ्लग स्टार्ट गरेँ, अनि भ्लग स्टार्ट गरेपछि भ्लग गरिनँ। अनि अहिले चाहिँ म रेडी भएँ। अनि आकृति पनि आइहाल्यो, आकृति, मनोज अनि प्रतीक्षा अनि म जाँदैछौँ आज चाहिँ। प्रतीक्षालाई अङ्कलले लुगा भिराएर पठाउनु बोलाउनु भएको थियो।
के लियो, के को लुगा?
अनि मम्मीले चाहिँ यहाँ उस झाम्दिँदै हुनुहुन्छ। अनि यहाँ बेबीलाई देख्न सक्नुहुन्छ। बेबी कति बज्यो, टाइम कति भयो पर्दै? मनोज बाबु जानु बेला बस पुऱ्याएर बसमा झोलामा छोडेर आइदिइहाल्नु न है प्लिज। 23 भइसकेछ चोकमा। तपाईँले बोकिदिनु न झोला हौ, झोला बोकिदिनु हुन्थ्यो नि। अनि हामी चाहिँ अब हस्पिटल जानु आँटेको कि गाइजबाट हस्पिटल जानुभन्दा अगाडि। अनि सन्तोष दाई चाहिँ अहिले एकछिनमा आउनुहुन्छ होला। सन्तोष दाईको आज घरतिर काम छ, जाउँ भन्ने कि भातै नखाइकन म त लास्टै भोक लाग्यो।
भात कहिले नि खाएन कि।
मलाई सुई लगाइदिन्न कि भात नखाइकन?
जा भात
खाइहाल्छु त। अबि हामीलाई नि भात त प्रेग्नेन्ट होस् है,
मान्छे होइन र।
त्यो मान्छे हो र बिचरा आकृति यत्रो भुँडी भएको मान्छे त खाएन नि, दुई जिउको मान्छे त किन के बाध्यता हुन्छ र भात नखाने?
अब यो उसरी
ए होइन,
प्रेग्नेन्ट
भात त्यो लाइन जोड्देऊ न यहाँ।
मान्छेले त गाइस भिडियो एक्सर्साइज जे गर्दा पनि खाएर जानुपर्छ नि मम्मी, खाली पेट। सो त्यही हो गाइस। अनि अब चाहिँ म खानाहरू खान्छु। अनि मलाई पुऱ्याइदिनको लागि चाहिँ मम्मी बिहानै किनिदिनु भएको रहेछ, पुऱ्याइदिनको लागि चाहिँ ए मकै भरि थियो, मकै आएछ भन्छ नि त, मम्मीले बिहानै किनिदिनु भएछ। अनि हामीलाई मलाई पुऱ्याउनको लागि चाहिँ ठ्याक्क हस्पिटल जाने बेलामा चाहिँ बाबा बुटोलदेखि आउनु भएको छ कि। अनि हामीलाई हस्पिटल चाहिँ बाबाले पुऱ्याइदिनुहुन्छ। कान्छा चाहिँ कुम्भकर्ण जस्तै सुतिरहनु भएको छ। म निस्किनु आँटेको कि। अनि बेबीलाई राम्ररी जाऊ ल, हुन्छ हुन्छ हुन्छ, राम्ररी जाऊ है। यता यता बन्द ल, मम बस्नु है।
होइन र
ल लक्ष्मी अब आज बस्नु, के भन्छ अरे, आज तपाईँहरूको नि काम बन्दैन भनिदिनु के बस्छन् भनेर।
आमा कहिले त्यस्तो नभन न फेरि।
होइन हिजो मलाई सरले त्यही भन्नुभएको थियो त। अनि आज हतार गरेर नजानु है बाबु, मलाई आउन राति हुन्छ
आज हो त, आज त बन्दैन भने। आज लिनु मात्रै दिने हो के यहाँ?
है। आज बस्नु कि आज हतार गरेर नजानु, मलाई नै आउन ढिला हुन्छ।
भोलि गयो हुन्छ कि मान्छे आउनु छैन अहिले।
ल्याम्याली बस हस् हस् बेबी। सो गाइस अनि ल बाबु गएन, दाइले गयो भनिदिनु। म चाहिँ अब निस्किन्छु। अनि अङ्कल चाहिँ आत्तिसक्नु भएको छ। अनि म चाहिँ आज बाबु चाहिँ अहिले उठ्नु भयो कि, अघि चाहिँ त्यहाँ रुममा उ गरेर लुगामा त अरू लगाउँछु भनेको थिएँ, बट पाइनँ। केही त पानी नै छोडेर आइदिएँ, चिसो पानी। लक्ष्मी नानी, लक्ष्मी नानी, त्यो पिङ्क कलरको बोतलको पानी दिन्न। अनि अहिले चाहिँ बाबुहरू पनि उठ्नु भयो गाइज। अनि बट मैले सन्तोषलाई चाहिँ उठाइन।
बिजुली आयो के?
अँ त नि यति खोलेर झुसुक्क दिनु अनि लगाइहाल्नु, फेरि रोइन भने भुलाउनै गाह्रो।
ए बेबी छाडो त, यता आऊ त, यता आऊ न।
ए ए झ्यालबाट दिनु आउनु गाइज। बेबी चाहिँ रोइन भने या भुलिनिन् भने चाहिँ ल उहाँ जाँदासम्म ठिक्क हुन्छ।
यस्तो चिसो पानी।
हजुर आइहाल्छु छोरी, अँ आइहाल्ने हो। अनि बाबा चाहिँ रिसाएर बुम हुनुभयो गाइज, किनकि मलाई 20-25 मिनट कुर्नु पर्यो, म खाली पेट हिँड्नु सकिनँ। त्यही भएर कस्तो मलाई त म्याडम जस्तै देख्यो त हौ स्कुल पढाउन हिँडेको, बट म म्याडम होइन। अनि आएको गयो तिनीहरू। अनि प्रतीक्षा र मनोज बाबु चाहिँ त्यहाँ गएर पछाडि बसेर जानुपर्छ क्या।
मनोजलाई के भनेको थाहा, बुढी तिमी भात नखाइकन जाने हो अरे। अनि मैले अँ भनेको, ए म नखाइकन जान्छु, त्यहाँ गएर चाउमिन खान्छु भन्छ, चाउमिन खान अति रहर गऱ्यो भने
ल आज गाइज चाउमिन खानुपर्ने हुन्छ हामीले चाहिँ। बट मलाई चाहिँ तर मलाई यस्तो हुन्छ क्या आकृति, जे चिज पनि टिकटकमा देख्दा खानु मन लाग्छ, त्यस्तो चाहिँ खानु मन लाग्दैन के।
तिमीलाई नि खानु मन लाग्यो भने होइन,
जे चिज पनि क्या अब टिकटकमा
त्यही पनि भात दन्काएर आएको कि तिमीले फोन गरेर हो। अनि हप्ता पत्ता बुवाले निस्केर बुढी भात पस्किदियो भनेर भात खायो।
काले झुट बोल्नुहुन्छ। सो त्यही हो गाइज, अब चाहिँ हामी हस्पिटल जान्छ। आजको रिपोर्ट के कस्तो आज आउँछ। आज चाहिँ इन्जेक्सन ट्रस लाउने दिन, ज्वरो आउन सक्छ। उनीहरू चाहिँ त्यहाँ बाँचिरहेको छन् कि। चाहिँ हस्पिटल आइसकेँ। मैले चाहिँ अघि भ्लग गरिनँ कि, किनकि अब यहाँ चप्पै त क्यामेरा अन गर्नु मिल्दैन, त्यही भएर चाहिँ मैले अघि भ्लग गरिनँ। बट अहिले चाहिँ भ्लग गरिरहेको छु कि। अनि हामी चाहिँ हस्पिटल आएँ। अनि हस्पिटल आइसकेपछि अब यहाँ वेटिङमा बस्नुपर्छ नि त। अब भित्र 5 नम्बरमा जानको लागि पनि 5 नम्बरमा कोठाहरू त 3टा हुन्छ कि, तर मान्छेको भिडभाड यति धेरै छ कि हामी लास्टमा आएछौँ नि त। अब हाम्रो पालो कति बेला आउँछ उहाँहरूलाई।
तपाईँहरूले सोच्नु होला, तपाईँहरूले यता देख्नु भएको छ भने पनि यो मनोजले बुढी र भाउजूलाई कस्तो केयर गरेको यो मोटीले भन्नु होला, तर होइन गाई चाहिँ उनीहरूले खाना
रेडबुल रहेछ।
उयो अभी
यो मोटे खानु हुँदैन। That's why we are eating this.
Yes or
त्यो खाना नपाएर बाहिर जाऊँ कि जाऊँ, बाहिर गएर खाऊँ भन्छन्।
गाइस हस्पिटलभित्र मान्छेलाई के को टेन्सन हुन्छ, मान्छे त्यत्रो अनि फाँस खोलिदिन्छन् बिचरा मोटीको नि। अनि बिचरा मोटीले अहिले खाँदिनँ म, तिमीहरूको मुख चुयाएर तिमीहरू भित्र गएपछि खान्छु भनेको थियो क्या अरे।
बाध्यताले खानु पर्यो।
तर मनोज बाबुले खोइ त लिच्यो अघि अहिले किन्यो क्या, खोलिदिन्छ र तिमी म मात्र जाने, यिनीहरूलाई एटिएम पठाएर हामीले लिची किन्न जायो कि।
तिमीलाई लिची किन्छु भने होइन, तिमीलाई बाहिर पाउला नि, तिनीहरूलाई नदिउँ ल। अनि ल मैले बुझेँ दोस्त, बुझिसकेँ दोस्त।
तिमी बुझ्दैनौ त्यस्तो कुरा, अब बुझ नि त अनि तिमी दोस्त। अनि उनीहरू
एटिएम हामीले एटिएम पठाएर हामी के लिन जाने अरे? हामीसँग हुन्छ त पैसा एटिएममा है।
हामीसँग अरू पैसा आएन र यो।
इज्जत पनि हरायो।
भाउजूलाई के सम्झिनु हो?
गाइज उहाँहरू प्लिज हस्पिटलमा आएर यसरी लापरवाही यस्तो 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 चिजहरू खाँदै हुनुहुन्छ, प्लिज उहाँलाई भनिदिनु होला।
गाइस फेरि कस्तो लेडिज मान्छे भएर यस्तो खाएको भन्नु होला। यो खास तर नितेले चाहिँ छोडेको हो।
यो त केही पनि हुन, हामी पनि म पनि खान्छु, मैले प्रेग्नेन्सी भएर मात्र नखाएको।
अनि के भन्छ त्यो गाइस, हामीले कहाँ जाँदा हामीलाई बानी परेको थाहा, मुस्ताङ जाँदाखेरि इनर्जी ड्रिङ्क भन्दै सबैको यति यति चोर्दै खाँदै।
मुस्ताङ जाँदा इनर्जी पावर गाइज। अनि उता त्यो जुस देखाइदिनु न प्लिज बाबु।
अनि
अनि त्यो जुस चाहिँ हामीलाई किनिदिनु भएको थियो, बट त्यो के भन्छ अरे भुइँ कटहरको, भुइँ कटहर भन्छ नि, भुइँ कटहरको परेछ पाइनएप्पलको, त्यो चाहिँ हामीले खानु हुँदैन अरे।
पाइनएप्पल।
अनि अब
यही हामी मिसाएर खाने र
यिनले भात हराएको होइन
होइन।
उही के भन्छन्, मैले तिमीलाई अघि भनेदेखि तिमीलाई सुनाउँछु सुन न, बुढी तिमी भात खाएर जाने कि नजाने रे?
गाइज मनोज बाबु चाहिँ सरासर झुट
अनि
भन्छ
बोल्दै हुनुहुन्छ, उहाँ गलत काम
तैँले
तपाईँले र मैले मात्र भात नखाएको।
गर्दै हुनुहुन्छ नि,
तपाईँ
हुन त यसलाई पनि बिचरा भोक लाउँछ, लाउन त लाग्छ
मलाई लागिसक्यो।
यिनको त सुई लाउनु पर्छ, तैँले फेरि गएर भात खाएर आइज भन्यो भने घर जाने कुरा भयो।
अनि सो गाइज त्यो मलाई फेरि हस्पिटलको बासनाले केही पनि खानु मन पर्दैन, अनि त्यही भएर चाहिँ मैले लिएर आएँ।
उही सुन न सुन, यिनलाई त मैले सुनाएँ कि तिमीलाई सुनाउनु बाँकी। बुढी तिमी भात खाएर जाने हो रे।
अहिले सुनाउला। अनि त्यो जुस चाहिँ हामीले खानु भएन, त्यही भएर त्यो जुस चाहिँ पनि उनीहरूले रेडबुल सकेर रेडबुलकै बट्टामा हालेर चोइस चोइस खाने रे क्या, त्यो सल्लाह भएको छ। अनि बिरामी भेट्न गएर सबै बिरामीलाई दिने भनेको थिएँ, अहिले त त्यो पनि सक्यो, उनीहरू आफैले खाने रे कि
ओइ जाऊ बिचरा भर्खरै सुत्केरी भएकोहरूलाई लडी कि यति
दिन्छ नि हारे घोप्टेहरूले, आफूलाई पुग्दैन। सो त्यही हो गाइज। अनि अब हस्पिटलमा चाहिँ धेरै भ्लगहरू गर्न एक दुईजनालाई दिन जा मनै छ
होइन, धेरै हुनुहुन्छ नि त यहाँ सुत्केरी, अनि कहाँ पुग्छ त नि।
यति यति
भने,
अनि
दिने नि त।
अनि भ्लगहरू गरिरहनु मिल्दैन।
कस्तो होला नि एक दुईजनालाई दिँदाखेरि।
सो गाइज हेरिरहनु होला, कतिलाई क्यामेरामा देखाउनु मिल्छ कतिलाई मिल्दैन। अनि पछि फेरि अब यसरी हामीलाई क्यामेरामा देखाउनु मिल्दैन यताउति भन्नुहुन्छ, त्यही भएर जब्बाइ त्यो हामीले क्यामेरा अन गर्नु मिल्दैन कि। म तपाईँहरूलाई यसरी बाहिर निस्किँदा केही चेकअपहरू गर्दा त इन्फर्मेसन दिइ नै हाल्नेछु, सो हेर्दै गर्नु होला। ल मैले भनेको बताउनु कि तर हात दुख्दो रहेछ भाइ। सो अल राइट गाइज, कस्तो भन्नु
होइन त्यहाँदेखि त्यस्तो यस्तो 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 भन्नु क्या के नि के अरे तँलाई मैले भन्दै रहेको थिएँ तपाईँ आउनु।
ए यस्तो भन्ने, सुई अब सुई पनि लगाइदिएन भाउजूलाई, रिपोर्ट पनि हेर्न दिएन, जहिले अरूलाई लिएर आएर हुन्छ, घरकै मान्छे चाहियो।
मोटीलाई सिग्नेचरै हान्न दिएन। यो हो र उसको बुढा भनेर लाग्यो, मलाई थर्कायो।
यो र उसको बुढा भन्न कस्तो मनोजलाई धरी थर्कायो भनौँ है, बेसरी हाँस्यो भने फेरि पताउँदैनन् है, कसरी थर्कायो भन्ने।
एउटैको बुढा दुईजना हुन्छ भनेर लाग्यो भने
सो गाइज आज चाहिँ हामीले सन्तोषको सातो पुत्लो उडाइदिन्छौँ, किनकि सन्तोष चाहिँ बिहान उठ्नदेखि एकदमै अल्छी गर्नुहुन्छ।
कहाँ त्यो हेर्नु त चस्मा लाएर बसेको कस्तो रहेछ है।
उके उठ्या के उनको चस्मा, ए गाली गर्नु त, चस्मा लाएर बसिदिनुहुन्छ, उता जानुभएको होइन सन्तोष भन्नु न। अनि कान्छा चाहिँ आउनु भयो गाइज। अनि कान्छालाई थाहा छ हामीले थोरै प्र्याङ्क टाइपले केही गर्छौँ भनेर चाहिँ अनि बोलाएको कि।
भनेको नि बुढा देखेस्, एक इसारा काफी छ दाइलाई मेरो।
मनोज अब भन्नु है,
म त
म सिरियस
तपाईँले त सन्तोषलाई त मासाले भन्नुहुन्छ नि त, धोती आउनु सक्दैनस् बुढीसँग यस्तो भने, तिमी तैँले गर्दा भाउजूको कामै बनेन भनिदिनु है।
सास मिलाउन तपाईँको मुडे अफ
फेरि
ओके हाँसिदिन्छ न।
भयो जस्तो गर न।
सो गाइज देख्नुभयो नि तपाईँहरूको त यति अल्छी हुनुहुन्छ, यति गइ गिज्रेको हुनुहुन्छ, उहाँले गर्दा
यहाँ त टाइममा आउनु सक्दैन। अब फेरि कुरा अब 3 बजीसम्म भाउजूको सुई लगाइदिनु, सिग्नेचर
सुई नै लगाइदिएन। अनि
उनीहरूलाई दुवैलाई करायो, बुढा तपाईँ हो एउटैको बुढा दुईजना
बुढा चाहिन्छ अरे।
मनोज बाबुलाई लगेको त यो तिम्रो बुढा हो, उसको नि बुढा उही, उसको नि बुढा उही हुन्छ भन्यो।
भयो।
ल
देख्नुभयो नि गाइज कतिसम्म गर्नुहुन्छ दाइले,
ल यहाँ सुई हाल्नुपर्छ अरे।
ठिक छ।
अब
न टाइममा आउनुहुन्छ न के गर्नुहुन्छ। रिपोर्ट धरी देखाइन कि मलाई आज, बिचरा आकृतिको सबै भइसक्यो
अब रगत आउँछ
तिम्रो सबै भइसक्यो, आकृतिको बाँकी छ त नि के किन
अब बल्ल। ए ठिक रहेछ मेरो बुढा, आऊ चुप्पा देऊ, चुप्पा भर्ना गर्ने आकृतिलाई अब यहीँ बस्ने, घर जान पाइँदैन, बच्चा आगै लिएर जाने हो, कसम त्यही भएर त हिँडालेको नि।
भात त भात ल्याइदिने हो, ओसार्ने भात यसरी।
भर्ना
होइन।
आकृतिलाई म भर्ना गर्ने भन्दा अहिले
गर्ने भन्ने
ए होइन कि जाम्बे अरे अहिले गएर बुझ्ने हो क्या दाइ, तिनीहरूले तपाईँलाई लास्टै प्र्याङ्क हान्नु
लज्जा न त्यहाँ खुन्दिँदै गर, कसम बुढा हो मैले तिम्रो झुटो कसम खान्छु,
कसम ल हो, भर्ना चाहिँ हो।
होइन। यसो भने अब त्यहाँ जानु, त्यहाँपछि अनि मलाई बोलाउनु।
भर्ना गर्नलाई बोला। ए यिनीहरू गाली गर, ट्राभल किन गरेको, जङ्क फुड किन खाएको, गाली गर न
किन
कस्तो उल्टो भएको छ नि तेरो त छोरछोरी नै उल्टो अरे त फेरि।
बेसरी। त्यही भएर धेरै चकचक भिडियो बच्चा उल्टो हो। मैले बाउनै गाइस बाउनै उल्टो भएपछि बाउ धेरै चकचक गरेपछि
अघि यस्तो भन्छ बुढा तिमी धेरै नछट्टाउ भन्छु भनेको त।
अँ त नि बच्चा उल्टो छ होइन। गाइस मेरो बेबी चाहिँ उल्टो छिन् रे, देखाइदिउँ न।
हात
खानु
खानु खानु
खानु हामीलाई त खानै भएन।
फ्रेस हो के, खानु न, हामीले खाना हुन्न रे। अनि सो गाइस त्यही हो। अनि अब चाहिँ हामी एकछिन उगाड्छौँ। अनि आकृतिको चाहिँ यहाँ ब्लडहरू दिनु छ, सिग्नेचर मोटीले हानिदियो मेरो त।
सिग्नेचर नि मैले हान्नु, यो पनि मैले बोक्नु।
अनि यहाँ चाहिँ यदि तपाईँहरू गण्डकी हस्पिटल आउँदै हुनुहुन्छ भने चाहिँ एकजना घरकै मान्छे चाहिन्छ अरे क्या घरसम्म पुऱ्याउने।
नभनेको नि अरूलाई चाहिँ भड्काएको के,
यहाँ चाहिँ कतिजना चक्करहरू आएर घरसम्म नपुगेको हुनुहुन्छ अरे। अनि त्यही भएर चाहिँ अनि
तिनीहरूलाई विश्वास लागेको कि मैले घरसम्म पुऱ्याउँछु भनेर।
त साला अब नामको मात्रै बुढा हो।
मोटी हो बुढा भएको।
नामको र पेटको बुढा तपाईँ र अर्को बुढा मोटी रे।
अझ गाइज म अझ हिजो डेन्जर छिटो सुतेको, अझ
सुन्नुभयो नि,
छिटो
1 बजे सुतेको।
तपाईँ नामको र बेबीको रियल फादर, तर म चाहिँ फेक फादर के।
आउँछ भनेर नि,
यस्तो सिग्नेचर ल ल मेरै हो।
त्यही भएर त मैले तलतिर राख्यो अरे भन्नु न। सो त्यही गाइस, अनि भिडभाड चाहिँ देख्न सक्नुहुन्छ।
त्यो अति भन्नु तिमी जाते
अनि अब
सेन्सै छैन कि।
के कुरा गरेको नि भन्नु न,
झ्याउला चाहिँ मलाई नभन्नु।
कसरी भन्यो
प्लिज भन्नु न। सो गाइस, अनि हामी चाहिँ आकृतिको भिडियो एक्सरे सक्यौँ। अनि भिडियो एक्सरे सकेर अनि के के दिएर आएको अरे हामी ल्याबमा चाहिँ थोरै थोरै होइन दुईटामा दिएको, ए यहाँ त थोरै छ।
खुन एउटा मात्रै।
ल्याबमा चाहिँ ब्लड दिएर आयौँ।
मेरो नन्दको निकालिदिनु भन्नुभएको छ टेस्ट गर्ने।
अनि मेरो नन्दको पनि अनुहारमा धेरै उ आएर टेस्ट गर्ने भने ब्लड भन्नु।
गयो ढिलाइ गर।
ए तैँले नै आज ब्लड टेस्ट गर्नु भने थाहा हुन्छ अरे कि स्किन होइन जे गर्दा पनि तिम्रो तँलाई तेरो ब्लड ग्रुप थाहा, तिमीलाई थाहा के हो?
खोइ देखा थाहा हुनुपर्छ कि मुखमा।
ए तपाईँको के हो?
ओ पोजिटिभ।
ओ पोजिटिभ। तपाईँ मसँग काम छैन भने नेगेटिभ हो भन्दै नि। सो गाइस, अनि अब चाहिँ हामी खाजा खानु आएको कि हामीलाई भोक एकदमै लागेको छ धेरै। मलाई त खासै लागेको छैन, मैले र मनोजले त।
300 रुपियाँ होला हौ।
त्यो अघिको गरेको के त नि अनि
300 रुपियाँ हो। 300 रुपियाँ 600 रुपियाँ भिडेको छ।
अनि के भन्छ अरे, ल ए यो त यता यहाँ राखौँ न सबै। हामीले चाहिँ गाइस कम्बो मगाएको कि ट्याक्क सबैजनालाई हुने गरेर सब्जी चाहिँ सबैजनालाई, अनि पकौडा, अनि दुई अब चाहिँ दुई ठाउँमा चाहिँ के भन्छ अरे पुरी नि, पुरी मगाएको, अनि सब्जी चाहिँ सबैलाई मगायौँ।
चटनी छैन।
अनि कस्तो भइरहेको आकृति?
मिठो।
तिम्रो बच्चा कहाँ छ अरे? मनोज त उल्टै हुनुहुन्छ त, बच्चा त सिधै रहेछ त। किन मनोज, किन मनोज?
ओके।
जनता जान्न चाहन्छन्।
भोट नजानोस् तिर जनताले।
हामी नजानुहोस् तिनीहरू जनताले अरे। आकृति तिमी के भन्न चाहन्छौ?
म के को बारेमा मैले?
राम्ररी आइदेऊ जे भए पनि होइन।
ए अँ, फेरि छिटो आऊ, राम्ररी आऊ। मनोज होइन जस्तै।
अनि तपाईँ
म त अहिले भ्याकुमले तानिदिनु जस्तो।
गाइस मनोजले कसैको बच्चा दिनुहुन्छ भने लगौँ अरे, हामीले पाएपछि ल्याइदिउँ अरे गाइस। त्यसरी कसैको बच्चा कसैलाई सस्तो हुँदैन नि त। खोइ त सबै एकैचोटि आएपछि कम्बो बनाएर खानु भने यिनीहरूले भ्याइसके गाइस।
मैले होइन, लु आइसक्यो।
मैले आयो,
धन्यवाद हजुर।
धन्यवाद
चटनी छैन।
चटनी छ ल्याइदिनुहोस् न।
गाइस। हाम्रो यो चाहिँ कम्बो। अब चाहिँ हामी खाजा खान्छौँ। एकैछिन थर्काउँछिस् यो खाएर जा, नभए जानु पाउँदैन। सल राइट गाइस, अनि हामी चाहिँ ए सानीमालाई लाग्दा हामी यहीँ आएको थियौँ नि है।
आजकल अल राइट।
अनि हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ एकदमै धेरै लाभारिस अवस्थामा, किनकि मम्मीहरू आउँदै हुनुहुन्छ।
के हो र बिर्को खोल्ने?
अनि ए हामीलाई डक्टर आएपछि डक्टरसँग भेट्नु भन्नुभएको थियो है, हाम्रो रिपोर्ट हामीसँगै है, कसैले हामीलाई देखेन भने।
त खायो भने
अनि हामी चाहिँ यहाँ डक्टर आउँदै हुनुहुन्छ र डक्टर आएपछि हामीले डक्टरसँग सल्लाह गर्नुपर्ने हुन्छ, किनकि फेरि तपाईँहरूको पनि मनमा होला, तर त्यस्तो आकृतिलाई समस्या भएर मात्र राख्नु लाग्यो, त्यस्तो समस्या भन्दा पनि ट्राभल धेरै गरी मुर्दानीले भन्ने मतलब आकृतिले बेलैमा ट्राभल धेरै गरिन्। अनि घर खुलेको भएर चाहिँ अनि अब एकचोटि चेकअपको लागि अब फेरि यस्तो हो, अब नहुँदा अब हस्पिटलमा राख्यो भने मान्छे बिरामी नभएको मान्छे पनि बिरामी हुन्छ, त्यही भएर धेरै बेर त हामीले ए जानु जानु यसरी ए हुन्छ हुन्छ जानु जानु जानुहोस् जानुहोस्।
गर्ने
कपडा धुनु त तल हो क्या दिदी? अँ सुकाउने चाहिँ यहाँ हो, धुन त दिँदैन क्या हो। अनि त्यही भएर चाहिँ अनि आकृति चाहिँ यहाँ तिन छक परेर बसेपछि न मलाई व्यथा लाग्छ न मलाई केही भएको छ, मलाई घर लैजा, अझ रिपोर्ट पनि नदेखिनु जा।
हो कि मलाई त्यस्तै भयो कि के नि भएन।
घर जानु मन लाग्छ? दाइलाई बाइक बोलाइदिउँ जान्छौ? जानु।
के नि भयो
अनि यहाँ भर्ना चाहिँ मुर्सीलाई गर्ने मलाई गर्ने त तिमीलाई। अनि कस्तो भने हामी कन्फ्युज भयौँ कि गाइस, ब्लड चेक गर्नु भनेको होइन तेरो, ब्लड चेक गरेको त भर्ना गर्नुपर्छ मलाई भन्यो भन्दैन यो अनार सर्जरी गर्नु।
मलाई के को गर्ने? पेटको मुटुको
सो गाइस अनि मनोज चाहिँ त्यता हुनुहुन्छ, आकृति यता। कस्तो फिल भइरह?
के नि भयो, नाच्नु जस्तो भयो।
हामीले गाइस यहाँ एउटा सानो सरप्राइज ल्याएको छौँ।
अघि राततिर पिरो भयो
आज डक्टरले आजै हुन्छ यताउति भन्यो नि, यसो यसो गरेर काललाई सर, अनि डक्टरहरूले केही भन्यो भने खुसी हाल्यो भन्ने इनोसेन्ट भएर कि अब बढी बोल्यो नि यो देखाउनु हुँदैन त्यस्ता त्यस्तै चिजहरू।
देखाइदियो के यहाँ खाने
यहाँ यहाँ छ गाइस, यहाँ देख्न सक्नुहुन्छ।
सर र फालिदिने कि सबैलाई
त्यसो नगर्नु, यो त बरु बिरामीले आकृतिले पाएसिधा खानुहुन्छ नि त है।
अनि हो कि
ढुक्क आकृति ढुक्क म छु भन्ने अझ म तिम्रो साइडमा बस्छु, च्याप्प मलाई समात है यसरी यसरी कि च्याप्प।
आया
अब त्यति बेला तँलाई दुख्न भएन नि त, आकृति त च्याप्प समात्छिन्, अहिले यस्तो गर्दा त दुख्छ मलाई।
तँलाई समात्ने हो नि त मलाई।
आकृतिले मलाई समातिनु भने त मेरो हात त पिडिक्कै हुन्छ। अब त्यो काललाई लर राखिदिने भित्र यता मुर्दार यहाँ नआइज न भन्ने लात्ताले हान्ने।
ओ काललाई
तर मैले त टेस्ट मात्र गरेको कि। सो त्यही गाइस अनि हाम्रो सामानहरू चाहिँ यता छ। अनि मम्मीहरू चाहिँ अब एकछिनमा आउनुहुन्छ होला। अनि मम्मीहरू आएपछि अब के कस्तो हुन्छ, अब डक्टरले के के भन्नुहुन्छ त हामी तपाईँहरूलाई भनि नै हाल्छौँ। तर पहिला चाहिँ मम्मीहरू आएर मम्मीहरू सल्लाह गर्नुहुन्छ कि के गर्ने कसो गर्ने भनेर चाहिँ। अनि त्यहाँ सल्लाह भइसकेपछि हामी तपाईँहरूलाई पनि भन्छौँ, किनकि हामी पनि अहिलेसम्म कन्फ्युज छौँ नि, भर्ना हुने कि नहुने। एक मनले डक्टरले गलत कुरा भन्दैनन्, भर्ना हुनुपर्छ, अर्को मनले न भेताला न के भा।
दोधारेमा छु म आज, यतातिर बेबी
गाइस यस्तो पनि हुन्छ र भने यो मान्छेलाई त ऐया नि भएन, हाम्रो बेबी सावर गर्ने प्लान छ, उपर नगरिदिनु ल भगवान् भन्ने क्या। त्यस्तो होइन, बेबी राम्ररी आउनु पर्यो।
अब त यहाँ राख भने जस्तो राखेँ
होइन राख्दैन नि आखिर त्यो आफूले भन्ने क्या। मम्मी आउनुहुन्छ नि, मेन डक्टरलाई भेट्न भन्नुभयो नि, मेन डक्टरलाई भेट्दा चाहिँ गाइस के भन्नुपर्छ भने
आयो होला कि खाना कहाँ भन्थ्यो, जाउ त बुढा हेरेर बेबी
बाबु जानु, मैले पनि बुढै भनेर आएको, बाबु जानु गएर बुझ्दै गर्नु, डक्टर आउनुभयो भनेर मजाले बुझेर मात्र राख्नुपर्छ कि नबुझिकन राख्नु हुँदैन। हाम्रो बेबी सावर बन्दैन। ए अँ गाइज मम्मी आएपछि हामी चाहिँ बुझ्न जान्छौँ अनि के के भन्नुहुन्छ, सो एकछिनमा भेटौँला।
गाइज रुमको हालत चाहिँ यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। यो सब भन्नुहुन्छ नि, फेरि यताउति यो कपडा तान्नुहुन्छ लियोको काम हो। अनि यता यो भरि हगेर यस्तो गनाउने बनाएको रुम गाइज, यति गनाउने बनाएको, यति फोहोरी छ यो लियो। सो अब चाहिँ म यो बेड सबै मिलाउँछु। अनि नितु चाहिँ हस्पिटल गएको छिन्, तपाईँहरूलाई पनि थाहा छ होला। नितुलाई चाहिँ अलिकति हस्पिटलमा अहिले दिउँसोबाट बस्दा बस्दा अलिक ढिलो भयो। अनि सो आज चाहिँ बुहारीलाई चाहिँ हस्पिटलमा एडमिट गर्ने रे, त्यसले गर्दाखेरि पनि एकदमै ढिलो भयो है। अनि सो लियोको लागि चाहिँ मैले यहाँ खाना बनाउँदैछु, किन भन्दा बिचरा त्यसले अहिलेसम्म खाना पनि खाएको छैन। बिहान चाहिँ नितुले जाने बेला हस्पिटल जानुभन्दा अगाडि चाहिँ बनाइदिएको। अनि यो चाहिँ खाजा खोज्या खोजे खोज्या, यस्तो नराम्रो चिज नखाउनु म यहाँ तिमीलाई कति भन्छु मैले सैया। पानी त खाएको राम्रै हो, तर अरू नखाऊ है लियो। सो उसलाई चाहिँ भोक लाग्छ बिचरा, त्यो पानी जे पाउँछ त्यही खाछ बिचरा है। सो अघिबाट हेर्नु अब खोज्दै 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 जान्छ दौडेर दौडे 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 यास। सो त्यो पानी चाहिँ यसलाई दिएको राम्रै हो, किन भन्दा अब अलिक गर्मी पनि छ नि त। अनि सो लियोले चाहिँ यहाँ सबै फोहोर गरेको छ। रुमको हालत पनि यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ, यता यता जताततै हेर्न लायक छैन। बट लियोलाई म खाना दिन्छु बाहिर राखेर, अनि खाना दिएर चाहिँ म रुमहरू पनि मिलाउँछु, किन भन्दा नितुलाई धेरै दुःख दिन्न, अब यस्तो बेला गाह्रो हुन्छ बिचरा, अब यताउति गर्नु पऱ्यो। अनि फेरि अर्को कुरा भनेको उसलाई हस्पिटलमा म आज साथी गइनँ, किनभने चाहिँ काले भाइ अनि मोटी बहिनी अनि सबैजना गएको थिए। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ खासै जान चाहिँ जरुरी सम्झिनँ। अब सो लियोलाई चाहिँ अलिकति भोक लाएर चाहिँ हिँडेको हिँडै हिँडेको हिँडै छ। अब यसलाई चाहिँ मैले मिठो खाजा एकदमै चटपट त्यस्तो बनाएर खुवाउँछु, रोक तँलाई म खुवाउँछु है। सो हेर्नु यहाँ dog food guys, dog food सकिन लाग्यो। अब यही डग फुडको कति पर्छ, कति महँगो पर्छ गाइज है, तपाईँहरूलाई के भन्ने भन्दाखेरि गफ हाने जस्तो हुन्छ हेर्नु। अब सो यसलाई यो घोलेर अब उता आयो नि त, यसलाई बास्ना आयो नि त, यसको बास्ना आएपछि त अब मलाई पनि मिठो लाग्छ, नमिठो न। हेर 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 आइज, ह्यान्डसेक they, हात दे, पहिला हात दे नि, हात दे, यो they, hand they, hand they. हेर्नु आम्मा भोक कति लालो चाहिँ मेरो मोटुलाई, भोक लागेको कम लागेको त भन्छ। सो त्यही हो। अनि यो चाहिँ अलिक मोटा पहिला भन्दा चाहिँ गाइज है। सो त्यही हो, यसलाई म यो बनाइदिइहाल्छु पहिला, यसलाई चाहिँ यति बनाएर पहिला खाजा दिउँ। बहिनी ज्वाइँ चाहिँ उता जानुभएको छ त्यो पेपरहरू लिनलाई, अनि बहिनी ज्वाइँ पनि आइसक्नु भएको छ। अनि मेरो यो त फेरि यस्तो छ नि, ऊ हेर हेर रिस देखाएको, बनाउन रिस देखाउन, यति बनाउँदैछु त्यही पनि रिसाउँछ त्यसै। सो त्यही हो, यसलाई चाहिँ यो बनाइदिउँ पहिला। सो यसलाई चाहिँ 10 मिनट पानी उमालेर 10 मिनट यसलाई पानीमा राखेर बल्ल खाना दिने हो। सो लियोलाई चाहिँ है। सो अब यति खाना दिएपछि यो बल्ल आनन्दले बस्छ, नत्र भने त्यो मसँग यसरी हो नि, मलाई रिस देखाएको कोही नभएको रिस देखाएको। लियोको खाना चाहिँ रेडी भइसकेको छ है। अझ लियोलाई यो जस्ट दिने मात्र हो। सो मम्मीले यो चम्चा मलाई दियो भने अलिक यति कराउनुहुन्छ नि गाइस, यस्तोले दियो उस्तोले दियो भन्नुहुन्छ। सो त्यही हो, लियोको खाना चाहिँ रेडी भइसकेको छ। अब लियोलाई चाहिँ खाना दिउँ। लियो लियो लाउ। सो गाइस लियोले नाटक देखायो फेरि, अब यसलाई दिन्न हो। लियो ए लियो ल ए लियो, यसले नाटक झार्छ कि मलाई रिस उठ्छ नि। ए यसले मम्मी ए ल लियो यहाँ हेर त, ए आऊ आऊ लियो आऊ कम लियो ल ल आउँछ फेरि, यता आइज यता आइज। सो गाइस यसको यो पोखिसक्यो, अब मलाई यसले अलिक मार्छ फेरि। ल यहाँ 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 बसेर खाने कम ए आइया लियो कम। सो गाइस हेर्नु है, आऊ मेरो लियो आऊ यहाँ ए लाउ ल येप गुड बोय। हेर कति भोक लाग्यो चाहिँ छुमुङ छुमुङ पहिला खाएको।
आम्मै मेरो लियोलाई गुड। सो त्यो गाइज अब यसलाई खाजा पनि खुवाएँ, अब चाहिँ बेड मिलाउँछु। नितु पनि आउने बेला भइसकेको छ, मलाई फोन गरेको थिइन् भर्खर है। सो अनि बुहारीलाई चाहिँ भर्ना गरेको छ अरे, अब कति टाइम लाग्छ बुहारीलाई चाहिँ, अब 1-2 दिन नै लाग्छ होला कि अब हुन्छ होला। सो काले भाइलाई कङ्ग्रेचुलेसन है, अब छिटै भए पनि हुन लागेको छ। सो घर खोलिसकेको छ अरे, धेरै ट्राभलिङहरू यस्तो बेला गर्नु हुँदैन, त्यही भएर भनेको कारण त्यो हो। बट तिनीहरूले अब नमानी नमानी ट्राभलिङ गरेको थियो, त्यो भएर पनि अलिकति छिटो भयो होला। बट अब हाम्रो यहाँ लियोल चाहिँ खाँदैछ, अनि म चाहिँ अब बेड मिलाउँछु गाइज।
हस्पिटलबाट घर आएँ अनि म चाहिँ तपाईँहरूलाई अघि मैले भ्लग गरेर देखाएको थिएँ। हामीलाई चाहिँ खास भर्ना हुनुपर्छ भनेर चाहिँ राख्नु भएको थियो। हामी यति ठाउँमा हिँड्यौँ, यति दुःख पायौँ। प्लिज बुढा कम here please. अनि मलाई खुसी पनि लाग्यो। उता पनि सफा गर्नु भए गर्नु भन्नु।
गर्नु लाग्यो
हजुर सफा गर्नु लाग्नुभएको?
दुःख नदिनु बुढीलाई भनेर लियोलाई खाजा दिएर मसँग झगडा गरेको कि त्यो उहाँ गएर बसेको कि हेर्नु।
ओ गाइस देख्न सक्नुहुन्छ लियो चाहिँ बाँचेर त्यहाँ गएर रिसाएर बस्नुभएको रहेछ। लियोको बाबा चाहिँ यता हुनुहुन्छ।
ओरीमा उता के अरे खाना हालिदिरहेको, उता के के गरेर खान्छ के अरे, एक उचालेर थेचारिदिएको ए गर्दै उता गरेर बसेको।
त्यस्तो कहिले गर्नु हुँदैन नि थेचारेर गाइस। अनि मेरो चाहिँ यो हात चाहिँ बेसरी दुखेर यसरी क्यामेरा समात्नु पनि मिलेको छैन कि। 11 बजीतिर लागेको सुई, त्यही पनि दुखिसकेको छ। खै त मम्मीहरू कहाँ जानुभयो त?
मम्मीहरू उता सुतिरहनु भयो।
सुत्नु भयो? अनि बुढाले चाहिँ यता बेडहरू मिलाउनु भएछ गाइस। अनि यहाँ आउनु न त एकछिन, अहिले गरौँ ल बुढाबुढी मिलेर काम भन्ने कुरा।
अब त यसपछि सबै तिम्रो, मैले देखाइदियो भ्युवर्सहरूलाई नि फेरि है, प्लिज है।
गाइस भ्युवर्स प्लिज देख्न सक्नुहुन्छ भुइँ बढाल्नु पनि भएको छैन, सिर्फ बेड मिलाउनु भएको है, अरू केही पनि होइन। बेड पनि हेर्नु न कसरी मिलाउनु भएको छ।
भर्खर मिलाउँदा मिलाउँदा तिमी आइपुग्यौ, नत्र भने मैले सबै मिलाइदिन्थेँ गाइज।
ल यो हातले क्यामेरा समात्नु न, मेरो हात सुन्नेर कत्रो भएको छ सुई लाएर।
पुरै दुखेर म त हेर बुढी एनर्जी लस।
म तपाईँलाई एउटा कुरा भन्नु छ नि त, समात्नु। गाइस देख्नु भएन मेरो सुई लाएर यो हातले मैले भ्लग गर्नु आउँदैन कि, प्लिज यो हात दुखेको छ बुझिदिनु न प्लिज प्लिज प्लिज।
ल रुक नि त एकैछिन रेस्ट गरौँ। अनि
होइन रेस्ट गर्ने होइन नि त, मैले भन्नु पऱ्यो, पाउनु पऱ्यो नि त हस्पिटल गइसकेपछि त, कि त तपाईँ पनि जानु पऱ्यो, सबै कुरा बुझ्नु, जान्न ल्याउनु।
खोइ ल्याउन स्ट्यान्ड ल्याएर राखेर गर न।
कति माया मान्नुहुन्छ गाइस दाइले मलाई, तपाईँहरू हेर्न चाहनुहुन्छ यो मेरो बुढीको हात दुख्यो भनेर। खै त बुढा
स्ट्यान्ड के त मोटीको स्ट्यान्डले गर न,
त्यसले तपाईँको मलाई धान्दैन क्या।
जान्छ।
यस्तो अल्छी त मैले जिन्दगीमा देखेको थिएन गाइज। सो त्यही हो। अनि अब चाहिँ म स्ट्यान्डहरूमा अड्काउँछु। सो गाइज मैले चाहिँ क्यामेरा अड्काइसकेँ। मेरो हातले चाहिँ अझ आजभन्दा भोलि तपाईँलाई ज्वरो आउँछ तर नआत्तिनुहोस् भन्नुभएको छ, तर मलाई यो हातले चाहिँ अहिले नै यस्तो बनाइसक्यो बुढा, मेरो ख्याल गर्छौ त।
अब मैले गरेकै छु गाइज। अनि म हिजो चाहिँ हल्का ढिलो सुतेको थिएँ 1 बजे, जय आउनु उताबाट आउनुभयो, अनि जय र म बस्दाखेरि अलिकति ढिलो भएको थियो। अनि सो त्यही पनि म आज बिहान छिटो लगभग लगभग उठेर गएको थिएँ गाइज, तर जाँदा अलिक ढिलो भयो।
मम्मी आउनु।
अब काले भाइ पनि आएको थियो, अनि अब पछिया बहिनीहरू सबै थिए, त्यो भएको कारणले गर्दा म चाहिँ निस्किहालेँ। अनि यता घर पनि अलिअलि उता हुनुहुन्थ्यो।
तर ठ्याक्कै मलाई यति चाहिँ खुसी लाग्छ, ट्याक्क अङ्कलले थाहा पाएर है मम्मी फोन गरेर त आज हस्पिटल जाने होइन, ल आइज म पुऱ्याइदिन्छु भन्नु कि। आउनु मम्मी यहाँ बस्न। गाइज म चाहिँ आज तर काम चाहिँ छिटो सकेको थिएँ आज, तर अलिकति उसले गर्दा ढिला भयो, यो सुई सुई लाउनु परेर।
सो गाइज अनि
हेर्नु त्यो चाहिँ मम्मीलाई गिफ्ट ल्याइदिएको मैले, हस्पिटलबाट पठाइदिएको नि, तपाईँको सासूलाई यसको कमी भयो भनेर।
सासूलाई चाहिँ गर्मी भइरहन्छ अरे बेला बेला।
कहाँ दिएको त गाडी भेटाएर लिएर आयो नि त्यो।
अनि अब
अङ्कलको गाडीमा हेरेर घुसमा हालिदिएको देख्नु भयो भने मार्नु।
सो गाइज हाम्रो बाबाको गाडीमा चाहिँ यस्तो बियरहरू भेटाइन्छ, यहाँ देख्न सक्नुहुन्छ है, यस्तो बियरहरू भेटाइन्छ। यो बियर चाहिँ मलाई पठाइदिनु भयो होला, ठिकै छ। गर्मीमा कहिले कसो पुलिस हुनुपर्छ।
मैले फेरि ब्यागमा हालेर हस्पिटल गएको, हस्पिटलमा रिपोर्ट खोल्छु अन्त त बिहार निस्केको कि प्लुत्त लाएर। गाइज अङ्कलले चाहिँ हामीलाई जुस पनि किनिदिनु भएको थियो, तर खाना नहुने जुस। अनि यहाँ म तपाईँले रिपोर्ट देखाउन चाहन्छु। अनि यहाँ हेर्नु रिपोर्ट चाहिँ, त्यो त पहिलाको उस होला, यो चाहिँ अहिलेको रिपोर्ट। यसरी हेर्न मिल्दो रहेछ कि मम्मी बच्चा हेर्नु न, कहाँ गयो, उल्टे छ कि बच्चा नै मेरो त, यसरी छ कि बच्चा, मतलब सिधा हुनुपर्छ अरे नि त।
खोइ
अनि मैले के भने नि सन्तोषै उल्टै उल्टै काम गर्छन् गाइस, बा उल्टो भएर बच्चा नि उल्टो भयो होला भनेको। होइन अरे त्यो एक महिनापछि त आफै हुन्छ अरे, एक महिनापछि चाहिँ हात खुट्टा बन्छ अरे।
ए
खै
अब चाहिँ मलाई एक महिनापछि बोलाउनु भएको छ हात खुट्टा बनेको उस गर्नको लागि मात्र। आज चाहिँ मेरो केही पनि काम भएन कि, यति मात्र नर्मल स्क्यान अनि सुई मात्र लगाइदिनु भयो। रिपोर्ट पनि एकदमै मेरो कहिले पनि त्यस्तो अहिलेसम्म गलत रिपोर्ट चाहिँ आएको छैन। पानी
सो गाइज अनि अब धेरैले भन्नुभएको थियो नि त,
आ सुई मात्र लगाएको फुलेको छ
सुई लगाएको अनि यो गरेर
मलाई चाहिँ के भन्न मन लाग्यो भने धेरैले अब के भन्थ्यो भने अब कन्टेन्टको लागि हो यिनीहरूले बच्चा पाएको जस्तो गरेको यताउति भनेर धेरैजनाले हामीलाई चाहिँ एकदमै ब्लेम गर्नुभएको थियो।
रे। होइन, पहिला झुट
धेरैजनाले
पेट देखिएन भनेर के
बोले जस्तो नि भयो नि त पहिला पनि हामीले, त्यही भएर पनि उहाँहरूले चाहिँ विश्वास नगर्नु भएको होला।
झुट बोले जस्तो गरेर सबले विश्वास गर्नुभएको थिएन। अब चाहिँ हस्पिटलको रिपोर्टै हेर्न सक्नुहुन्छ, यहाँ छ हस्पिटलको यत्रो रिपोर्टहरू छ। अब यत्रो गर्दा पनि तपाईँहरूलाई विश्वास लाग्दैन भने चाहिँ हाम्रो भन्नु केही पनि छैन है।
यहाँ मेडिसन पनि छ रुक्नु बुढा,
सो त्यही हो। अनि हस्पिटलको रिपोर्टहरू चाहिँ यो भयो। अनि नितुलाई चाहिँ यहाँ मेडिसिनहरू पनि देख्न सक्नुहुन्छ, कतिवटा दिएको छ, के के देखायो यति हो।
हस्पिटलबाट दिने औषधि गाइस
कालो उसको
सो त्यही हो गाइज। अनि यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4
साँझ र बिहान। त्यसको साटो यो आएको हिजो क्या मम्मी?
त्यो
चारवटा औषधि दिएको छ।
यहाँ अझै छ
ऊबाट आफैले झिक भनेर झिकेको हो।
अझै एउटा औषधि देख्न सक्नुहुन्छ गाइस। यति हो
होइन, यति त्यहाँ लेख्दो रहेछ, यति पत्ता भन्दा त्यही अनुसार दिँदो रहेछ।
गाइस, यति धेरै औषधि खान पर्छ हेर्ने यहाँ।
त्यहीँबाट झिक भन्छ नि त चेकअप गराउनु नाम ठाउँबाट।
सो त्यही हो गाइस, अनि अब यति औषधि चाहिँ नितुले लिएर आएकी छिन्, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब रिपोर्ट आजको धेरैजनाले विश्वास गर्नुभएको थिएन, विश्वास नगर्नेको पनि अब हामीले यहाँ सबै प्रमाण देखाइदियौँ। अनि यो पनि हस्पिटलको दबाई पनि देख्न सक्नुहुन्छ, यहाँ यति धेरै छ। अनि सो अब 5 महिना 5.5 महिनामा त अब पेट देखिन्छ पक्कै पनि नितुको। अहिले चाहिँ अलि नदेखेर अब धेरैजनाले यो पालि पनि होइन कि भनेर धेरै कमेन्ट गर्नुभएको थियो।
अनि गाइज आज अघिको भ्लगमा त देख्नु नै भयो होला, आकृतिलाई चाहिँ आज भर्ना गर्नुपर्छ भनेर मम्मीहरू सबै जानुभएको थियो कि नाइ गर्नुपर्छ भनेर, मतलब उसले पानीहरू खाइदिएन छ, अनि बच्चालाई चाहिँ त्यो पानीको मात्रा बेसरी कम भएछ कि, अनि त्यही भएर भर्ना सुरुमा चाहिँ हामीलाई डेलिभरी हुने हो, औषधि चढाउने हो, भर्ना गर्नुपर्छ भनेर लगाइदिनु भयो गाइज।
आजैबाट गरेको?
पछि चाहिँ अब मम्मीहरू गएर कुरा गर्दाखेरि चाहिँ नत्र हामीलाई यत्रो टाइम पनि लाग्थेन नि, अघि नै आइपुग्थ्यौँ। अनि लास्टमा चाहिँ त्यो भएर चाहिँ हामीलाई ढिला भयो। सो आकृतिलाई पनि अहिले भर्ना लिगेन, राम्रै भयो होइन।
अहिले लिने बेलै भएन नि आएको तिमीले।
होइन उसले ट्राभल धेरै गरेर ऊ भएछ कि, म हामीले सम्झाएको लाग्दैन, अब हामी चाहिँ गर्दैनौँ। सो त्यही हो गाइज। अनि खोइ त लक्ष्मी नानी चाहिँ हुनुहुन्न?
उता उहाँ उसमा बर गयो फेरि उ लिनलाई
नाइट लिन गएका छन्। सो त्यही हो गाइज,
यहीँ बन्छ अरे, काठमाडौँ जानै परेन अरे, आज बसेर भोलि जाने हो कि अब।
ए
अनि अब चाहिँ सबै सामानहरू चाहिँ हस्पिटलको पनि लिएर आइसकेको छ नितुले चाहिँ, बिलहरू पनि छ। सो प्लिज सबजनाले अब चाहिँ अन्यथा कमेन्ट चाहिँ नगरिदिनु होला। अनि म चाहिँ आज नितुसँग त्यति राम्रोसँग हस्पिटल जान चाहिँ पाइनँ, किन भन्दा उठ्ने बित्तिकै जान चाहिँ गएको थिएँ, बट जाने बेला चाहिँ अनि अब काले भाइले मोटीले पनि अब जानु जानु भयो पर्दैन भनेर भने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ निस्केर यता घर आइहालेँ।
सुई लगाइदिएको लागेन आज?
लगाइदियो। आज भोलि फेरि हस्पिटलको नियम कस्तो रहेछ भने मम्मी, प्रतीक्षा लगाएर नहुँदो रहेछ कि, मतलब जुन घरको मान्छे हो भनेर त्यो नाम मिलेको चाहिँदो रहेछ कि, मान्छेलाई तल माथि भएर बाटोबाट घर पुगेन या केही भयो भने त्यही मान्छे पर्छ अरे कि जसले साइन गर्यो नि त्यहाँ, त्यही भएर रिक्स भएर चाहिँ लगाउन नदिँदो रहेछ।
त्यही त नि,
तर हामीलाई त देखिरहनु भएको भ्लगमा देखिरहेको भएर
त्यो सुई लगाउँदै ढल्न सक्छ नि त, त्यही भएर म पनि अहिले त्यही म गएको हुन्छ नि।
म जाँदा पनि अझ म बुहारी हो भन्दा अर्कोचोटि लक्ष्मीनारायण जाँदा नलाइदिएको नि त्यो हुँदो रहेछ गाइस। त्यही भएर मैले सन्तोषलाई बोलाएको थिएँ, तर लगाइदिनु भयो मलाई त। मेरो त 12 12:30 बजीसम्म त काम सकाएको थिएँ। त्यही अब आकृतिलाई भर्ना गर्नुपर्छ यताउति, आकृतिको कामले पनि अब अलिकति ढिला भयो।
बनाइदिन
त्यो फोनमा कुरा गर्दै हुन्छ आउँछ।
कस्तो यार घाँटी त।
नितुले त खाना हुँदैन क्या अलिअलि खान्छ।
म त यति पनि खाँदिनँ।
सो गाइज अनि अब चाहिँ हामी चटपट खान लाग्यो, कोही कोहीलाई देखाइ देखाइ।
बाबु मकै आज मकै पोल्न हालिदिएको कि मैले अन्त मकैहरू पोल्न अब
तर व्रत होइन आज।
आज मेरो व्रत थियो गाइज, तर मैले मासु भात खाएँ अनि म रिसाएर मासु भात आदिबाट नखाइकन हिँडेको। आज मेरो थर्सडे व्रत हो कि खास। सबैजनाले प्लिज अब थर्सडेभन्दा अगाडि मैले भ्लग हालेँ भने चाहिँ दाइ तपाईँको भोलि व्रत है याद गर्नु भनेर कमेन्ट गरिदिनु होला। यस्तो मिस्टेक गरेँ मैले आज, मेरो जिन्दगीको सबैभन्दा ठुलो मिस्टेक भयो, मैले भगवान्लाई गिजाएको जस्तो भयो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज मेरो व्रत टुटेको छ। व्रत टुटेको कारणले गर्दा मैले चटपट खान लाग्यो। अब जेसुकै होस्, अब मनलाई मुटुमा ढुङ्गा राखेर भने पनि मैले यो चाहिँ व्रत बस्नुपर्ने हुन्छ।
मान्छे जय र म खान्छ, मम्मी र तपाईँ
सो त्यही हो। अब चाहिँ
बाहिर मकै पोल्न लागि नितु नै जा।
ला ला सन्तोष खुर्सानी खायो।
ल।
हेर सुटी त कति थोरै हालिदियो कि हेर त हामीलाई त एलेसलाई लुकाइदिएर, हेर नि एलेसलाई लुकाइदियो कि।
ल
अनि सन्तोषले मतलब के भने मम्मी नानीले चाहिँ मलाई यो गर्नु आउँदैन नि, यो खोस्टाएर फेरि गर्नुपर्छ होइन, ए यो पाकेपछि बल्ल खोस्टाउने हो। अनि यहाँ चाहिँ मकै पोल्दैछौँ। अनि बाहिर मम्मीले चाहिँ आज बिहान बिहानै मकै किनेर राख्नुभएको थियो, घरमै पोलेर खानु काम लाग्छ भनेर कि। अनि घरमा अब बाहिर किनेर उ गर्नुभन्दा घरमै म पोलिदिन्छु भनेर। मलाई चाहिँ मकै एकदमै मनपर्छ, एलेक्सलाई पनि फेरि त्यस्तै नै मनपर्छ गाइज मकै चाहिँ, त्यही भएर चाहिँ हामीले घरमै मकै पोल्नु लगाएको। ल मम्मी बिजनेसको ए बाहिर।
होइन कति कति ठुलो आगो पोल्दाखेरि दाउरा राख्नु पर्छ। अब त एउटा घोगालाई 50 रुपियाँ हालेर किन्नु भन्दा त यस्तै गरेर 100 रुपियाँको 5वटा घोगा आउँछ अनि यस्तै गरेर खायो हुन्छ।
सो गाइज अनि यो यहाँ त आनन्द हुँदो रहेछ है, यसरी बाहिर किन्दा एउटालाई 50 भनेपछि 100 250 होइन, 250 लाग्दो रहेछ। यसरी घोया किन्दा, यसरी किन्दा चाहिँ
250को त कति आउँछ, कति आउँछ?
200को 8वटा, 250को त 9-10वटा आउँछ, 10वटा आउँछ गाइज।
10वटा।
त्यही भएर चाहिँ हाम्रो मम्मीले चाहिँ पैसाको बचत, अनि अब घरमै पोलेर खाएपछि मजाले आफूले रोजेर उ गरेर पोलेर खान सकिन्छ। त्यही भएर चाहिँ यहाँ पोलेर खानको लागि यहाँ मकै पोल्दैछ। मैले मिर्ची हालेर एकदम दुखेको छ। अनि प्रतीक्षा मनोज बाबुहरू चाहिँ अझैसम्म पनि आउनु भएन। फेरि अब तपाईँ चाहिँ किन छिटो आउनुभएको थियो, किन एक्लै आएको भन्नु होला, उता भर्ना गर्ने के गर्ने फिक्स थिएन, अनि मैले पठाउ गरिसकेको थिएँ। अनि त्यही भएर चाहिँ म चाहिँ सुरुमै आएँ। अनि मनोज दाहरू चाहिँ ट्याक्सीमा आउनु भन्नुभएको थियो, आउँदै हुनुहुन्छ होला, अब एकछिनमा आइपुग्नुहुन्छ होला। अब ट्याक्सीमा आउनुभयो कि केमा आउनुभयो, बट टाइम चाहिँ लाग्यो। अनि यहाँ चाहिँ
नानी र बाबु त बाहिरै खानु भएछ।
बाबुलाई टेन्सन भयो बिचरा। अब यहाँ स्कुलले सिफारिसै दिँदैन, नागरिकता लिएर आइज भन्छ, उता नागरिकता बनाउने ठाउँमा सिफारिस लिएर आइज, नागरिकता बन्दैन भन्छ। कसो कुरा पर्यो भने बिचरा कस्तो टेन्सन भयो।
अनि बुढाको चाहिँ आज व्रत खासमा आज तपाईँ के को लागि व्रत बस्नु लाग्नुभयो थियो?
यस्तो हो क्या, मैले छोरी पाउने भनेर व्रत ठस्टै ठस्टै बस्नु भनेको आज कस्तो भारी मिस्टेक भएछ कि मैले जहिले पनि सम्झिन्थेँ, आजै मिस्टेक भयो क्या मेरो।
कस्तो? अनि कसले भन्दा नि त्यो दिन व्रत बसेर छोरी पाउँछु भनेर।
त्यस्तो होइन, व्रत भनेको आफ्नो मनदेखि बस्ने कुरा हो।
भर्खर त्यही भन्नुभयो नि त मम्मी।
भगवान्लाई पनि 7 दिनमा एकचोटि टाइम दिन पर्न।
गाइस कहिले पनि मेरो बुढा अरूबाट होला मलाई आश लाग्छ, मेरो बुढाबाट कहिले व्रतको नाममा बी पनि हुँदैन। न बिहान उठ्नुहुन्छ, बिहिबार बिहिबार हो ल, बिहिबार बिहिबार हामीले उठाइदिन्छौँ है त।
भगवान् कसम। ल सम्झाइदियो बेलुका।
सोमबार बस्ने भनेको तँलाई सोमबार बस्दा राम्रो हुन्छ भने शनिबार बस्न।
शनिबार।
शनिबार,
शनिबार बस्दा एकदम राम्रो हुन्छ, साधनहरूबाट पनि एकदमै राम्रो, फलमहरूबाट पनि।
किन
शनिबार त लिटर पानी खान पर्छ, 2-3 लिटर।
देख्नु भयो नि गाइस, सबैजनाले डाइलग नराम्रो कमेन्ट गर्नु होला, गाली गरिदिनु होला।
हामीले चाहिँ के अरे 100 रुपियाँ खर्च हुन्छ दुई घोका मकैमा भनेर 100 रुपियाँको 5 घोका ल्याएर घर पोल्ने, अनि तपाईँले चाहिँ 1000 रुपियाँ भ्याउन टाइमै नलाउने, फेरि किन त्यस्तो?
कफी खान्छु, कफी खाँदाखेरि यस्तो हुन्छ मलाई।
त्यही हो गाइस, सन्तोषले चाहिँ आजभोलि कफी खाडी लत लाएर चाहिँ एकदमै धेरै गाह्रो भएको छ।
अब चाहिँ चट्टपारामा चटपट पनि खाइयो एकदमै मिठो तरिकाले। भित्र भित्र ढल्न थाले खत्रै पो रहेछ क्या हो दर्याम दर्याम। ल त्यही हो गाइज, अब चाहिँ है टक्क अब चाहिँ हामी मकै पोल्दै हुनुहुन्छ मम्मीहरू चाहिँ। अनि दर्याम दर्याम खत्रै पो रहेछ क्या हो दर्याम दर्याम, मैले प्रगति देखेको गरेर सबै जल्न थाले दर्याम दर्याम।
हुन्छ है। प्रगति फेरि भन्छ प्रगति भनेर, प्रगति हो त तेरो बाउ तँलाई प्रगति नभन्नु।
मकै पोल्नु प्रगति होइन। सो गाइज मकै पोल्दा पनि अब यस्तो प्रगतिमा चाहिँ मान्छेहरू रिसाउँछन् मेरो है।
मम्मीलाई हेर्नु कस्तो चाहिँ देखायो।
अनि सो यहाँ देख्न सक्नुहुन्छ मुनाले मकै पोल्न थालिन् दर्याम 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 दर्याम।
त्यही पानी गरेर त्यही नागरिक
अनि के छ त नि मुना म्याम?
मकै पोल्न यहाँ
सो गाइज हाम्रो मम्मी चाहिँ यहाँ मकै पोल्नु भएको छ, एकदमै गुड गर्ल हुनुहुन्छ मेरो मम्मी चाहिँ है, देख्न सक्नुहुन्छ। यदि किन्न चाहनुहुन्छ भने 30 रुपियाँमा दिनुहुन्छ होइन,
50 रुपियाँ
होइन नि 50 रुपियाँ हो।
50 रुपियाँ अरे। यस्तो जग्गा मकै 50 रुपियाँ, 30 रुपियाँमा त 10वटा लिन्छु मैले।
बाटोमा खानु न 60 70
कसले हान्यो?
बेसी मान्छेले कस्तो कलिलो छ।
बेच्ने मान्छेले
मिठो मकै मिठो भयो। सो त्यही हो गाइज। अनि नितुहरू पनि हस्पिटल गएर आइसक्यो नि, हाम्रो काले भाइ पनि आइसकेको छ,
सरस्वती म हम्किदिन्छु ल।
यहाँ नाकाएर म त काँची हुन्छ त्यसरी
देख्न सक्नुहुन्छ। अनि बुवाहरूलाई चाहिँ एडमिट गर्न परेन, धन्न धन्न यताउति गरेर सबै ठिक भयो। अनि अब चाहिँ यहाँ टक्क मकै पोलेर मजाले खान लागेको छौँ।
पानी कराउन देखेको खर्च गर्नुपर्छ भनेको त अब मेरो जिन्दगी भन्छ मैले देखेँ। कालेले बिचरा त्यहाँ बसिरहेको भए 3जना 4जना चारपट्टिकै बाटोमा यसरी बसेको छन्, सोचेर जिन्दगी देखेँ
सो गाइज अब के गर्ने गाह्रो छ होइन। अब यस्तो भयो भने म चाहिँ एकछिन गएको थिएँ, तर म जाँदाखेरि चाहिँ कालेले मलाई त्यहाँबाट जा त नबस भनेर भन्यो। ठिकै छ, अब माया हो होइन। तैँले किन भनेको जस्तो?
तपाईँले आफैले भन्नु होइन, अनि बिचार त किन बसिरहन्छस् भनेर नि।
मैले जानु त भने होइन नि,
सो गाइज त्यही हो। अनि हाम्रो मुना मम्मी चाहिँ राति राति जाँड खाएर आएर यो ढोका फोड्नुहुन्छ।
सुरुमा त कराउनु भएको
हाम्रो मम्मी चाहिँ एकदमै बेहुदा औरत हुनुहुन्छ मेरो मम्मी।
ठ्याक्कै उल्टो भनिस् कि अब
मम्मी फेरि मैले कहिले पनि त्यस्तो गर्दिनँ है, प्लिज। म जाँड पनि खाँदिनँ पहिलो कुरो, बुझ्यौ? तिमी नै हो सबै यहाँ बिगारा।
ड्रिङ्क गरिसिन्छु उहाँ।
सो गाइज हिजो उहाँ 10 बजेतिर उहाँ बाहिर एकछिन गफ गरेर बसेको, उहाँ दर्याम दर्याम भन्दै आउनु भएको थियो मुना म्याडम।
होइन बारे हल्ला न
पोइ उहाँले यस्तो रे पोइको टुप्पी रिङ्गाई रिङ्गाई खाने हो दर्याम दर्याम भन्दै आउनु भएको थियो। के गीत गाएको थियो हिजो?
कहिले भने मैले त्यस्तो नहुने कुरा बोल्छ।
पुरा यसो दर्याम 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 त्यो गीत गाउनु भएको होइन?
त्यस्तो भन्नु भएन,
त्यो गीत गाउनु भएको मम्मीले हो कि मम्मीलाई भन्नु?
कति बेला दोहोऱ्याम दोहोऱ्याम भने
टिकटक गराउनु भएको त्यही भनेको
पोइको टुप्पी रिङ्गाई रिङ्गाई खाने हो रिङ्गाई रिङ्गाई दर्याम दर्याम, के हो त्यो गीत?
मैले त्यस्तो भनेको थिएन।
सो त्यही हो। अनि मम्मी चाहिँ यहाँ मकै पोल्दै हुनुहुन्छ है। मकै पनि फेरि यस्तो खतरा तरिकाले पोल्दै हुनुहुन्छ। यो बिचरा त्यो त मैले नयाँ 3000 को किनेर ल्याएको त्यसको स्टिल हो, यस्तो जे पायो पोलेर उतो गरिरहनु गाइज।
हुन्छ त्यसको हामीले बाघ कुखुरा पाल्ने भन्दा त्यो खोरलाई ल्याएको ऐना हो अझ।
मम्मीले चाहिँ एकदमै मिठो मकै पोल्नु भएको थियो, मकै पनि खाइयो। अनि हाम्रो ऱ्याबिट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै उहाँ चाहिँ चकचक गरेको गरे गरेको गरे गरेको गरे गर्नुहुन्छ। अनि उहाँलाई पनि समातेर चाहिँ अब हामीले जुन हस्कीको लागि लिएर आएको थियौँ त्यो खोर, उसलाई चाहिँ अब हामीले त्यो खोरमा राख्ने सोचेको छौँ है। अनि सो त्यही हो। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। मलाई अचेल भ्लग बनाउन एकदमै अल्छी गरिरहेको छु, अनि तपाईँहरूले फर्काउनु पनि होला मलाई एकदमै है, एकदमै मन दुख्छ घरिघरि बनाऊँ भन्छ त्यस्तै त्यस्तै हुन्छ कि मलाई घरिघरि। सो अब चाहिँ म एकदमै एक्टिभनेस हुन्छु र एकदमै राम्रोसँगले गर्छु, किनभने मैले चाहिँ अहिले चाहिँ मेरो म्युजिकमा फोकस दिइरहेको छु। अहिले चाहिँ म एकदमै मलाई चाहिँ सङहरू सिक्न मन लागेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति म्युजिकमा धेरै फोकस भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लगलाई त्यति टाइम दिनु नपाएको, बट टाइम एकदमै दिन्छु। अनि धेरैको सवालहरू थियो, तपाईँहरूले नाटक पारेको पेट पनि देखेको छैन यताउति के के भनेर कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो। सो त्यो कमेन्ट पनि मैले क्लियरिटी गरिदिनै हालेँ तपाईँहरूलाई है, किनभने चाहिँ हाम्रो चाहिँ आज हस्पिटलको रिपोर्टहरू सबै आयो, यताउति आयो। अनि पहिला पनि आएको थियो, बट यो पालि चाहिँ अब तपाईँहरूलाई देखाएर यताउति सबै क्लियर गरिदिन्छु भनेर। अनि सो हामीले रिपोर्टहरू पनि देखायौँ, दबाईहरू पनि देखायौँ। अब पनि विश्वास मान्नुहुन्न भने त मेरो भन्नु केही पनि छैन, तर पनि सबैजनालाई अब त्यो नराम्रो कमेन्ट नगरिदिनु, कन्टेन्टलाई यस्तो गर्यो उस्तो गर्यो भनेर नभनिदिनु होला, त्यही नै हो। सो हाम्रो धेरै पछि भएको छ, तपाईँहरूलाई थाहा छ बेबी, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यो टाइममा चाहिँ घुमाउनु मन छैन। हजुरहरूको बदुवा नलागोस् कहिले पनि, एकदमै राम्रो राम्रो आशीर्वादहरू दिनुहोस्, आशीर्वाद लागोस् बरु यो बेबीको अब जर्नी आउने एकदमै राम्रो होस् भनेर आशीर्वाद दिनु होला। सो त्यही हो। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video अनि लभ you all, Jay Nepal.